नमस्कार आदरणीय दर्शक महानुभावहरू, दिव्य दर्शन टेलिभिजनको कार्यक्रम दिव्य संवादमा यहाँलाई हार्दिक स्वागत छ। हामीले यो कार्यक्रम प्रत्येक हप्ताको आइतबार यसै समयमा दिव्य दर्शन टेलिभिजनबाट प्रसारण गर्दै आइरहेका छौँ। आज हामी जिल्ला प्रशासन कार्यालय धादिङबाट प्रवाह भएका विविध सेवा प्रवाह, विपद लगायत शान्ति सुव्यवस्थाबारे प्रमुख जिल्ला अधिकारी सुमन घिमिरेज्यूसँग विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा जोडौँ।
सुरु साहब, अहिले धादिङमा जिल्ला मालपोत कार्यालयमा चाहिँ त्यो दरेटको कुराहरू जुन एउटा उदाहरणीय कामको रूपमा पनि लिएको छ, त्यसबारेमा थोरै नागरिकलाई जानकारी गराइदिनुहोस् न, के के सन्दर्भ।
हजुर, हामीले यो मालपोत कार्यालयबाट विभिन्न प्रकृतिका अब लिखतहरू त्यहाँबाट पास गर्ने, अंशभण्डार, नामसारी लगायत हामीले जग्गा बिक्रीबट्टा गर्दाखेरि अथवा अरू प्रयोजनको लागि विभिन्न तरिकाले त्यहाँ अभिलेखहरू चाहिँ व्यवस्थित गर्दाखेरि सेवाग्राहीले तिर्ने शुल्कहरू चाहिँ अलि अव्यवस्थित भएको र त्यो एकरूपता पनि नभएको भन्ने सन्दर्भमा चाहिँ हाम्रो त्यो भूमि सम्बन्धी निर्देशिकाले गरेको व्यवस्था बमोजिम हामीले, मलाई लाग्छ यो धेरै जिल्लामा यो भएको छैन, केही जिल्लामा मात्रै भएको छ। हामीले हाम्रो जिल्लामा चाहिँ भू सेवा सञ्चालक अर्थात् त्यो लेखापढी व्यवसायीहरूले लिने शुल्कमा चाहिँ एकरूपता कायम गर्ने र सेवाग्राहीलाई पारदर्शी तरिकाले त्यो जानकारी गराएर त्यो प्रत्येक भूसेवा केन्द्रको सञ्चालकले चाहिँ जस्तै अब जग्गा लिखत अरूलाई बेच्दाखेरि कति शुल्क लिने हो, नामसारी गर्दा कति, अनि अंशबन्डा गर्दा कति, दृष्टि बन्द गर्दाखेरि कति शुल्क लिँदाखेरि उपयुक्त हुन्छ भनेर अध्ययन गरेर यसको चाहिँ एउटा समन्वय समिति थियो। त्यो जिल्ला समन्वय समितिको प्रमुखज्यूको अध्यक्षतामा रहेको समितिमा यहाँको प्रजिअ समेत सहभागी भएर एउटा उपसमिति गठन गरेर उसले सबै सरोकारवालाहरूसँग पनि समन्वय गरेर प्राप्त भएको रकम, उपयुक्त देखिएको रकमलाई चाहिँ हामीले सेवा शुल्क निर्धारण गरेका छौँ। म सबै भूसेवा सञ्चालकहरूलाई र आम सम्पूर्ण सेवाग्राही नागरिकज्यूहरूलाई चाहिँ म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु, त्यहाँ तोकिएको दरभन्दा बेसी शुल्क नदिनुहोला। साथै अहिलेको चाहिँ मालपोत कार्यालयको कामहरू चाहिँ सरकारले अनलाइन प्रणालीबाट गरेको छ। अधिकांश कामहरू अनलाइन प्रणालीबाट गर्दाखेरि एकपटकहरू विवरण प्रविष्ट गरेपछि पटक पटक सोही विवरण प्रविष्ट गर्नु पर्दैन, त्यसमा पनि अलिक कम समय लाग्छ। त्यतातर्फ पनि म ध्यान दिनु हुन अनुरोध गर्छु र तोकिएको भन्दा बढी सेवा शुल्क कुनै भूसेवा केन्द्रका सञ्चालकले अथवा लेखापढी व्यवसायीले लिनुभयो भने तुरुन्तै मालपोत कार्यालयमा अथवा जिल्ला प्रशासन कार्यालयमा जानकारी गराउनु हुन पनि हामी अनुरोध गर्छौँ। साथै अर्को कुरा, यो अहिले भूसेवा केन्द्र सञ्चालकहरूले त्यहाँ आफ्नो पसलहरूमा राखेर सेवाहरू प्रदान गरिरहनु भएको विषय चाहिँ अनिवार्य रूपमा व्यवसाय दर्ता गर्नुपर्छ, अर्थात् सरकारी निकायमा व्यवसाय दर्ता गर्नुपर्छ र उहाँहरूले त्यसको कर पनि तिर्नुपर्छ र त्यो कुरा पनि उहाँहरूले पारदर्शी रूपमै राख्नुपर्ने हुन्छ र हामीले त्यो कुराहरू अनुगमन गर्छौँ, हामीले संयुक्त रूपमा अनुगमन पनि गर्छौँ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। जसबाट सेवाग्राहीले आम रूपमा होइन निर्धारित तोकिएको शुल्कभन्दा जस्तै सामान्य अब ठाडो निवेदन दिनु पर्यो भने 100 रुपियाँभन्दा बेसी लिन, त्यो निवेदन लेखे बापतको शुल्क व्यवसायीले 100 रुपियाँभन्दा बेसी लिन पाउनुहुन्न। जस्तै राजीनामा गर्दाखेरि अधिकतम हामीले 3000 सेवा शुल्क निर्धारण गरेको छौँ। यो चाहिँ राजस्वभन्दा बाहिरको सेवा लिँदाखेरिको शुल्क हो, राजस्व तिर्नुपर्ने कुरा छुट्टै नै तिर्नुपर्ने हुन्छ। लेखापढी व्यवसायीले लिने शुल्कहरू चाहिँ अहिले तोकेको जानकारी गराउन चाहन्छु।
अहिले प्रशासन कार्यालयबाट प्रवाह हुने सेवाहरूमा पनि केही सहज वा सरल टोकनको सिस्टमहरू पनि देख्यौँ हामीले।
हजुर
अलिकति केही भौतिक संरचनाहरू, फ्यानदेखि लिएर सेवाग्राहीलाई सहज रूपमा बस्ने ठाउँहरू पनि व्यवस्थित रूपमा देख्यौँ। यसबारेमा पनि थोरै जानकारी गर्नुहोस् न, के के भएको छ?
हजुर, अब हामीले जिल्ला प्रशासन कार्यालयमा अब सेवा सुविधाहरू जनतालाई सरल रूपमा उपलब्ध गराउन अझ सहज बनाउँदै लैजाने क्रममा केही सुविधाहरू यसपालि थप वृद्धि गरेका छौँ। गत वर्ष हामीले थपेका छौँ। जस्तै उदाहरणको लागि त्यो बाहिर नागरिकता र राहदानी लिने ठाउँमा चाहिँ मान्छे उभिनलाई गाह्रो हुने थियो, हामीले त्यसमा चाहिँ अलिकता ढलान गरेर मार्बलहरू जस्तो राखेर चाहिँ अलिकता सहज रूपमा उभिन सक्ने गरी फलामको त्यो सानो ठाउँ हटाएर चाहिँ ढलान गरेर अलिक व्यवस्थित गरेका छौँ भने हामीले टोकन प्रणालीहरूलाई व्यवस्थित गरेर टोकन नम्बरका आधारमा सेवा प्रवाह दिने, यो नागरिकता प्रतिलिपि, नागरिकताको प्रतिलिपि अनिखेर राष्ट्रिय परिचय पत्र र राहदानी पासपोर्टमा यो चारवटा झ्यालमा चाहिँ हामीले यो टोकन नम्बरको आधारमा सेवा दिने कामहरू पनि यसपालिबाट सुरु गरेका छौँ। त्यसै गरी हामीले निःशुल्क रूपमा राष्ट्रिय परिचय पत्रको फारम भर्ने विवरणहरू अनलाइनमा भर्ने कुरा पनि यहाँ निःशुल्क रूपमा हुन्छ। बाहिर तपाईँहरूले गएर कतै फर्म भर्नु पर्दैन, फर्म भरे बापत शुल्क पनि तिर्नु पर्दैन, यहाँ निःशुल्क रूपमा फर्म भरिन्छ। साथै राहदानीको फर्म पनि यहाँ निःशुल्क रूपमै भरिन्छ र यहाँ जो आउनुहुन्छ राहदानी चाहिँ हामीले पहिले आउनेलाई पहिले सेवा भन्ने सिद्धान्त अनुसार, त्यो प्रिन्सिपल अनुसार चाहिँ त्यो पनि राहदानीको फारम पनि निःशुल्क भर्ने व्यवस्था गरेका छौँ, बाहिर भर्नु पर्दैन। कसैले घरमा आफैले भरेर ल्याउनु हो भने पनि ठिकै छ, त्यसलाई पनि हामीले मान्यता दिएर यहाँबाट सहज रूपमा सेवा प्रवाह गरिरहेका छौँ। साथै यो हामीले आएको पासपोर्टहरू पनि एसएमएसबाट जानकारी आउँछ मोबाइलमा, त्यो यहाँबाट लगिदिनु हुन पनि हामी अनुरोध गर्छौँ। साथै यो राष्ट्रिय परिचय पत्रका विवरणहरू पनि यहाँ हाम्रो केही कार्डहरू छापिएर आएका छन्, यहाँ बुझेर कार्डहरू चाहिँ लिइदिनु हुन पनि हामीले अनुरोध गर्छौँ। नबुझिकन चाहिँ नआइदिनु होला, कृपया। यहाँ कुनै आएको छ कुनै आएको छैन र यसको लागि हामीले निःशुल्क टेलिफोन नम्बरहरू पनि व्यवस्था गरेका छौँ। यो हाम्रो वेबसाइटमा हेरेर अथवा हामी बेला बेलामा सार्वजनिक पनि गर्छौँ वेबसाइटबाट, आज पनि हामी सार्वजनिक गरौँला। त्यो हेरेर जस्तै तपाईँलाई अहिले अरू जिल्लाबाट आउने नागरिकताको अभिलेखहरूको विषयमा फोन गर्न सकिन्छ। अनि राहदानी आएको छ कि छैन भन्ने पनि कसैको एसएमएस आएन भने, एसएमएस आएको छ भने फोन गरिरहनु परेन, नआएको खण्डमा धेरै लामो समय भएको छ भने पनि बुझ्न सक्नुहुन्छ। त्यसै गरी राष्ट्रिय परिचय पत्रका विभिन्न विषयहरू छन्, त्यसमा पनि हजुरहरूलाई कुनै बुझ्नुपर्ने विषय छ भने हामीले दिएको मोबाइल नम्बरमा सम्पर्क गर्न अथवा त्यसको वाट्सएपमा आफ्नो म्यासेज लेखेर नेपाली अथवा इङ्ग्लिस भाषामा अथवा फोटो खिचेर वाट्सएपमा पठाउनु भयो भने हामी त्यो हेरेर यहाँलाई जानकारी गराउने गरी पनि हामीले सेवा प्रवाहलाई चाहिँ यसरी गरेका छौँ भने साथै हामीले विभिन्न माध्यमबाट आइरहेको अब यो सामाजिक सञ्जालमा चाहे हामीलाई फोनबाट अथवा वाट्सएपबाट आउने म्यासेजहरूमा पनि हामीले गुनासो सम्बोधनहरू फर्चेटहरू गर्ने गरेका छौँ। त्यो पनि म सेवाग्राहीलाई जानकारी गराउन चाहन्छु। साथै यो हामीले नियमित रूपमा प्रकाशन गर्नुपर्ने सूचनाहरूको हकको स्वतः प्रकाशनका कुराहरूलाई पनि हामीले निरन्तरता दिइरहेका छौँ, समयबद्ध रूपमा प्रकाशन गरिरहेका छौँ र अरू कार्यालयहरू पनि प्रकाशन गरे नगरेको पनि अहिले हामीले हेरिरहेका छौँ। साथै अरू कुनै कार्यालयबाट भइरहेको सेवा प्रवाह, सरकारी निकायबाट भइरहेको सेवा प्रवाहमा केही गुनासो छ अथवा केही हामीले सहजीकरण गर्नुपर्ने छ, जिल्ला प्रशासन कार्यालयको तर्फबाट छ अथवा शान्ति सुरक्षा केही विषय छ भने पनि यहाँहरूले तत्काल हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्ने पनि म अनुरोध गर्न चाहन्छु।
अहिले हरेक कार्यहरूमा राष्ट्रिय परिचय पत्रको आवश्यकता पर्ने पनि देखिन्छ। यहाँहरूले कृषि मार्फत पनि विभिन्न पालिकाहरूमा कर्मचारी खटाउनु भयो, अहिले त्यसको निरन्तरता के छ?
हजुर, हामीले यो अब सेवाग्राहीको केहीको विशेष गरी यो ज्येष्ठ नागरिक होइन, अशक्त असहाय व्यक्तिलाई चाहिँ राष्ट्रिय परिचय पत्र नभएको कारणले उहाँहरूले विभिन्न सरकारी काममा अथवा ब्याङ्कहरूमा खाता खोल्न अथवा भत्ता पाउने प्रयोजनको लागि चाहिँ अप्ठ्यारो परेको सन्दर्भमा हामीले विभागसँग विशेष समन्वय गरेर एउटा छुट्टै टोली चाहिँ प्रत्येक पालिकामा पठाएर राष्ट्रिय परिचय पत्रको विवरण सङ्कलन गरेर उहाँलाई राष्ट्रिय परिचय पत्रको नम्बर उहीँ दिने, पालिकामै दिने सम्बन्धमा हामीले चार पाँचवटा पालिकामा हामीले अहिले परिचय पत्र नम्बरहरू प्रदान गरेका छौँ। त्यसमा हामीले अब पहिलो त्रिपुरा सुन्दरीबाट सुरु भयो, त्यसपछि हामीले थाक्रेमा सम्पन्न गऱ्यौँ, त्यसै गरी हामीले धुनीबेसीमा, बेनीघाट रोराङमा आजसम्म हुन्छ। अब भोलिबाट हामीले यो राष्ट्रिय परिचय पत्रको विवरण सङ्कलन गर्ने टोली हामीले अलिकता दुर्गम भेग उसमा के अरे रुबी भ्याली गाउँपालिकाको एउटा ठुलो लापा अनि सेर्तुङ र तिप्लिङको चाहिँ यो तिन ठाउँको चाहिँ वडा कार्यालयमै चाहिँ गर्छौँ भने त्यसै गरी हामीले खन्याबासको चाहिँ दार्खामा गर्छौँ र खन्याबासको माथिल्लो भूभाग जारलाङको वडा कार्यालयमा त्यहाँको दुईवटा वडा कार्यालयमा चाहिँ माथिल्लो भूभाग विकट भूभाग भएको हुनाले त्यहाँको सेवाग्राहीलाई सहज हुने गरी यो ठाउँमा अब भोलिबाट टोली खटिन्छ। आफ्नो वडा कार्यालयमा सम्पर्क राखेर रुबी भ्याली गाउँपालिका र खन्याबास गाउँपालिकाको अर्को हप्ता हुन्छ। यो हप्ता चाहिँ हामीले रुबी भ्यालीमा पठाउँछौँ। त्यसबाट जनप्रतिनिधिहरूले सहजीकरण गरेर नागरिकहरूलाई, ज्येष्ठ नागरिक, असहाय अशक्तहरूलाई यो आफ्नो नागरिकताका विवरणहरू, जन्म दर्ताहरू, विवाह दर्ताहरू, छोराछोरीको विवरण, हजुरबा नाति पुस्ता, हाम्रो तिन पुस्ताको विवरण चाहिँ सङ्कलन गर्ने भएको हुनाले यथार्थ विवरण राष्ट्रिय परिचय पत्रमा राखेर चाहिँ यो अभिलेखहरू अद्यावधिक गर्ने। अब चाहिँ यो जन्ममिति पनि एउटै हुनुपर्छ, नामहरू बिग्रिनु हुँदैन होइन। अहिले केही मिलाउनु पर्ने छ भने पनि, नागरिकता मिलाउनु पर्ने छ भने केही त्यस्तो जन्मदर्ताका आधारमा अथवा नागरिकताका आधारमा अथवा जग्गामा भएको मालपोतको लाल पूर्जामा भएको आधारमा केही फरकहरू छ भने पनि त्यो यही बेला मिलाएर मात्र यकिन गरेर मात्र गर्नुहोला। दुई तिनवटा विवरण फरक विवरणले सेवाग्राहीलाई अप्ठ्यारो पर्छ ठाउँ ठाउँमा। तसर्थ त्यो सबै हेरेर यकिन गरेर बुझेर मात्रै राष्ट्रिय परिचय पत्र विवरण भर्नु हुन हामी अनुरोध गर्छौँ।
अहिले यो नागरिकताको कुराहरू जोड्दाखेरि नागरिकले पाउनुपर्ने नैसर्गिक अधिकार, नागरिकता अहिले सिफारिसको कुरा चाहिँ अनलाइन सिस्टममा गएको छ। त्यसबाट नागरिकलाई कतिको सहज भएको छ वा त्यसले कतिको पारदर्शिता अप्नाउन सकिन्छ, त्यसले कतिको महत्त्व प्राप्त छ?
हजुर, अब नागरिकताको तपाईँले भन्नुभयो जस्तो दुईवटा कुरा, यसले एउटा चाहिँ अभिलेख व्यवस्थित गर्छ र दोस्रो कुरा चाहिँ हाम्रो सेवा प्रवाह अलिकता सहज चाहिँ बनाउँछ, सेवाग्राहीको समय कम लाग्छ। जस्तै उदाहरणका लागि कसरी कम लाग्छ भन्ने प्रश्न होला, जस्तै जन्म दर्ताको नम्बर हाल्ने बित्तिकै त्यो नागरिकताको हाम्रो कम्प्युटरमा अटोमेटिकल्ली त्यो सेवाग्राहीको सबै विवरण आउँछ, पटक पटक टाइप गर्नु परेन होइन, लेख्नु परेन, अनि प्लस त्रुटि हुने सम्भावना पनि कम भयो होइन। एउटै विवरणहरू चाहिँ अद्यावधिक भएर आउँछ र त्यो कम्प्युटरबाटै सिफारिस हुने, हालाकि सेवाग्राहीले चाहिँ प्रिन्ट गरेरै ल्याउनु पर्ने हुन्छ। त्यो चाहिँ नागरिकता चाहिँ महत्त्वपूर्ण अभिलेख भएको हुनाले हामीले एकचोटिलाई चाहिँ त्यो विवरण नेपाली कागजमै, वडाको अनुसूची फारम नेपाली कागजमै लिन्छौँ। अब समय चाहिँ यसमा कम लाग्छ, हिजो अलिकता 10-15 मिनट बेसी लाग्थ्यो भने अहिले हामीले कम्प्युटरबाटै हेर्ने भएको हुनाले समय कम लाग्छ। वडामा पनि तुलनात्मक रूपले समय कम लाग्ने र अर्को कुरा चाहिँ यसले सेवाग्राहीलाई चाहिँ एकीकृत स्वरूपमा उहाँका विवरणहरू चाहिँ कम्प्युटरमै रहने भएको हुनाले यो अब जस्तै व्यक्तिगत घटना दर्ता, विवाह, जन्म दर्ता अथवा तपाईँको के अरे बसाइसराई लगायतका विवरणहरू पनि त्यसबाट हेर्न मिल्ने भएको हुनाले यसले सहज रूपमै र त्रुटि हुने सम्भावना कम हुन्छ। विभिन्न खालका सरकारी कागजमा जस्तै जन्म दर्तामा एउटा लेखिया हुन्छ भने बिहा दर्तामा पनि त्यही विवरण लेख्नु पर्यो, बसाइसराई पनि त्यही विवरण लेख्नु पर्यो होइन। यो फरक फरक विवरण हाल्ने कुरा पनि अन्त्य हुन्छ र यसले वडामा पनि अभिलेखहरू अद्यावधिक गर्न चाहिँ सहज गर्छ भन्ने हाम्रो अपेक्षा छ। त्यहाँ अहिले यो हामीले सबै 104वटै वडामा नागरिकताको अनलाइन सिफारिसबाट पनि हामीले अभिलेखलाई व्यवस्थित बनाउने र जनतालाई सहज रूपमा सेवा पुर्याउने कुरा पनि राम्रो हुँदै गएको छ। अब हामीले अब विपद यो चाहिँ विभिन्न प्रकारका हुन्छन्। अब यहाँ हामीले जलजन्य विपदलाई नै अलिकता प्राथमिकतापूर्वक हेर्नुपर्ने जस्तो देखिएको छ अहिले। हालाकि अब नेपाल चाहिँ यो के अरे भूकम्प, आग लागि होइन, अनि पहिरोजन्य कुरा र अरू प्रकृतिका स्वास्थ्यजन्य महामारीका कुराहरूबाट पनि हाम्रो जिल्ला पनि प्रभावित हुन सक्छ भनेर पहिले त हामीले जोखिमहरूको आकलन र विश्लेषण गरेका छौँ। त्यसै गरी अहिलेको सन्दर्भमा मनसुनको सन्दर्भमा भन्दाखेरि यो पानीजन्य विपदबाट हुन सक्ने घटनाहरूबाट जोगिनका लागि हामीले पूर्व तयारी गर्ने, संरक्षण गर्ने, त्यसलाई चाहिँ तटबन्धहरू बनाउने कुराहरूलाई अब विगतमा गऱ्यौँ। अब अहिले चाहिँ हामीले तत्काललाई चाहिँ अब पानी आइहाल्यो भने, पहिरो आइहाल्यो भने हुन सक्ने धनजनको क्षतिबाट जोगाउनलाई यसका मनसुनका पूर्व तयारी प्रतिकार्यहरू योजनाहरू बनाएर र जनतालाई चाहिँ सुसूचित गरेर यो ठाउँमा चाहिँ बाढी वर्षाहरू हुनसक्छ, पहिरोहरू आउन सक्छ भन्ने कुराहरूमा चाहिँ हामीले पर्याप्त जानकारीहरू दिएर र सबै सरकारवालाको समन्वयमा, विशेष गरी पालिकाको होइन, वडाका जनप्रतिनिधिज्यूहरूको समन्वयमा र सबै सरकारी कार्यालयहरूलाई पनि अहिले हामीले सबै कुरा अद्यावधिक गर्न राखेर र मूलत अब तत्काल घटना घटिहालेमा गर्नुपर्ने खोज उद्धार राहतका काममा चाहिँ हामीले सुरक्षा निकायहरूलाई पनि अहिले तयारी हालतमा राखेका छौँ। उहाँहरूलाई तालिमहरू दिने, केही सामग्रीहरू हामीले खोज उद्धारका सामग्रीहरू किनेर थप पनि गरेका छौँ। गत वर्ष हामीले 2-4 महिना अगाडिबाट केही स्रोत सामग्री थप पनि गरेका छौँ। थप सुरक्षाकर्मीहरू पनि अहिले हामीले परिचालन गरेका छौँ र जोखिमयुक्त स्थानहरूमा, विशेष गरी राष्ट्रिय राजमार्गका क्षेत्रमा जोखिमयुक्त स्थानहरूमा हामीले 24 घन्टा थप प्रहरीहरू समेत परिचालन गरेर धनजनको क्षति हुन नदिन, सुरक्षित रूपमा सवारी आवागमनलाई व्यवस्थित रूपमा सञ्चालन गर्न पनि अनुरोध गरेका छौँ र त्यो कुनै जोखिमपूर्ण अवस्था देखिएमा तत्काल जानकारी गराउनु र जस्तै पहिरो सडकमा आइरहेछ भने चाहिँ तत्काल सवारी रोकेर हेरेर बुझेर मात्रै जानु हुन पनि हामी अनुरोध गर्छौँ। यसै गरी हामीले बहुआयामिक तरिकाले र बहुक्षेत्रीय बहुसरकारवालाहरूको प्रयास र पहलमा अहिलेलाई हामीले जोखिम न्यूनीकरणका उपाय र जोखिमका घटनाहरू भइहालेमा चाहिँ त्यसबाट धनजनको क्षति कम हुने, जस्तै अस्ति मात्रै हाम्रो रसुवा जिल्लाबाट चिनतर्फको नाकाबाट चाहिँ बाढी पहिरोहरू गएर हाम्रो खोलामा आएको सन्दर्भमा चाहिँ आवश्यक सतर्कता अपनाउन माइकिङहरू पनि गऱ्यौँ। त्यहाँका सबै निकायहरूलाई खबर गरेर अब जस्तै खोला किनार क्षेत्रमा चाहिँ नबस्नु हुन, चाहे यो दाउरा सङ्कलन गर्न अथवा बाख्रा चराउन जाने नाममा खोला किनारमा नबस्नु हुन पनि हामीले के अरे माइकिङहरू गरेर पनि जानकारी गरायौँ। अब यस्ता कामहरू हामीले निरन्तर पनि गरिरहनु पर्ने हुन्छ। अब अहिले चाहिँ मूलत अब मनसुनको समय भएको हुनाले यसबाट जोगिनका लागि हामीले सबै यो सूचना संयन्त्रहरूलाई चुस्त दुरुस्त राखेर जो जोसँग समन्वय सहकार्य गर्नुपर्ने हुन्छ गरिरहेको बेहोरा म जानकारी गराउन चाहन्छु।
अन्त्यमा शान्ति सुरक्षाको कुरालाई
ओके, शान्ति सुरक्षा हाम्रो अब पहिलो प्राथमिकता हो। जिल्ला प्रशासन कार्यालयले अब जनतालाई अब कुनै सुरक्षाको चुनौती देखियो अथवा झैझगडा हुन थाल्यो अथवा कसैले केही अशान्तिपूर्ण कार्य गर्यो भने उहाँहरूले जानकारी गराएको आधारमा हामीले दैनिक रूपमा शान्ति सुरक्षाको प्रबन्ध मिलाएका छौँ। हामी के अरे एक आपसमा मिलेर बस्ने हो र कानुन बमोजिम मात्रै गर्ने हो, गैर कानुनी काम नगर्नु होला होइन। शान्ति सुरक्षा भङ्ग हुने चाहे सार्वजनिक सुव्यवस्थामा असर पुग्ने कुनै पनि कुरा नगर्नु न हामी अनुरोध गर्छौँ, ताकि त्यसले सामाजिक सद्भाव नबिग्रियोस्, सामाजिक के अरे रूपमा हामी एक आपसमा मिलेर बस्ने भावनालाई हामीले अलिकता जोडबल गर्नुपर्ने छ। साथै यो अब आपराधिक गतिविधिहरूमा पनि नलाग्नु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा बालबच्चाहरू यो लागु औषध जस्ता यो दुष्प्रभावबाट होइन, दुर्व्यसनीबाट पनि प्रभावित हुन सक्छन्। त्यसकारण हाम्रो छिमेकमा, छर छिमेकमा के कसरी कसले कस्तो खालको गतिविधि गरिरहेछ भन्ने कुरा पनि निगरानी राख्नु हुन र त्यस्तो अवाञ्छित क्रियाकलाप देख्नु हो भने तुरुन्तै सुरक्षा निकायलाई खबर गरिदिनु हुन पनि हामी अनुरोध गर्छौँ। हाम्रो अब 50वटा त करिब हाम्रो नेपाल प्रहरीको इकाइ छ हाम्रो जिल्लाभरि भने हामीले केही सुरक्षा इकाइहरू थप पनि गरेका छौँ। जस्तै हामीले तिप्लिङमा, रुई भ्यालीको तिप्लिङमा नेपाल सशस्त्र प्रहरी बल नेपालको एउटा इन्सपेक्टर साहबको कमान्डमा चाहिँ छुट्टै त्यहाँ सुरक्षा इकाइ पनि स्थापना गरेका छौँ भने केही प्रहरी चौकी भवनहरू पनि हामीले बनाएका छौँ। यसै गरी हामीले साधन स्रोत सुविधाहरू थप वृद्धि गर्दै जाने, प्रहरीको सङ्ख्या पनि वृद्धि गर्न पनि हामीले आवश्यक समन्वय गरेका छौँ। साथै यो चौकीहरूको स्तर वृद्धि गर्ने, इलाका प्रहरी कार्यालयहरूको पनि स्तर वृद्धि गर्ने भनेर हामीले केन्द्रमा पनि पहल गरिरहेका छौँ, पटक पटक अनुरोध पनि गरिरहेका छौँ। साधन स्रोतले क्षमताले भ्याएसम्म केही साधन स्रोतहरू पनि हामीले वृद्धि गर्दै लगेका छौँ र यी छिटपुटमा देखिएका विभिन्न अपराधका गम्भीर घटनाहरूमा पनि हामीले सफल अनुसन्धान गरेर प्रहरीले, नेपाल प्रहरीले, सशस्त्र प्रहरीले चाहिँ यसको अनुसन्धान कार्यहरू गरेर त्यसलाई कारवाहीको दायरामा पनि ल्याएको छ। त्यो काममा हामी अझ त्यसलाई प्रभावकारी बनाउँदै लैजान्छौँ। र मूलत अब हामी सबै नागरिकहरू बिना वर्दीका प्रहरी हौँ, बिना सूचना सायद सुरक्षाको उद्देश्य पुरा हुँदैन। तसर्थ चुनौतीपूर्ण देखिएको अवस्थामा चाहे शान्ति सुरक्षामा दखल हुने स्थिति देखिएकोमा तत्काल हामीलाई जानकारी गराइदिनु हुन पनि हामी अनुरोध गर्छौँ। धन्यवाद।
दर्शक महानुभावहरू, यहाँहरूलाई यो कार्यक्रम हेरेर कस्तो लाग्यो कृपया सल्लाह र सुझाव दिनुहोला भन्दै आगामी दिनहरूमा कुन कुन विषयमा कस्तो व्यक्तित्वहरूसँग कस्तो खालको कार्यक्रम ल्याउन आवश्यक देखिन्छ यहाँहरूले कृपया कमेन्ट पनि गर्न सक्नुहुन्छ भन्दै आजको कार्यक्रमबाट म लगायत सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।